पत्र कम्पनीमा सर्किट लाग्यो त चितवनतिर पनि हो, चितवनतिरको एउटा पनि लाग्छ कि क्या सर्किट?
कारोबार लगभग रोकिने 90% चान्स छ है, 99%।
त्यसमा त कारोबार रोकियो भने चाहिँ असर गर्छ कि, कारोबार रोकिएन भने त केही फरकै पर्दैन। हेर्नुहोस्, कारोबार रोकियो भने चाहिँ 72 घन्टेको पैसा रोकिन्छ।
होइन, चितवनवासीलाई नि पत्र पत्रमा विश्वास लाग्छ। दुईचोटि चिताएर पठाएको थिएँ, एउटा चितवनको नजिकैको एउटा पत्र छ क्यारे, त्यो पत्रमा नि कहिले कहिले चाहिँ सर्किट लाग्ने हो बुम बुम भएर।
रमित सर, अस्ति समस्याग्रस्त भन्दा तपाईँलाई के भनेको थिएँ मान्छेले, के भनेको थिएँ तपाईँलाई भन्नु त?
कारोबार रोकिँदैन होला, कारोबार रोकिँदैन होला।
होइन, रोकिने भयो लगभग, चिठी पठाइसकेको छ।
रोकिने भयो हो र।
99% चाहिँ चान्सेस हो, अब 1%ले चाहिँ के भन्छ थाहा छैन।
कारोबार रोकिन्छ भनेर आइसक्यो त, रोकिने नि। अब सङ्कटग्रस्त हुँदाखेरि कुमारीको कारोबार भएको थियो, एनसिसीको कारोबार भएको थियो, भएको थिएन, याद छ?
भनेपछि भोलि त एकचोटि त बाढी आउने भयो नि त।
नेपाल ब्याङ्कको कारोबार, नेपाल ब्याङ्कको पनि कारोबार भएको थिएन, उसको एनसिसीको पनि भएको थिएन।
नेपाल बङ्गलादेश ब्याङ्क हो।
अस्ति तपाईँलाई ठ्याक्क त्यो समस्याग्रस्त घोषणा गर्दाखेरि अब यस्तो त भइहाल्छ नि भन्दाखेरि भोलिपल्ट आएर सर्किट लगाइदियो, अनि तपाईँलाई 2-3 दिन क्लब हाउसमा बोल्न नसक्ने बनाएको हो किन? छोड्नु चाहिँ हुन्न है रमिता सर।
हो, त्यही त
कर्णाली डेभलपमेन्ट ब्याङ्कको वेबसाइट छ नखोल्ने बनाइसकेको रहेछ।
त्यो बाफियाको 78, बाफियाको त 78 दफा 78 भन्दा पछाडितिर जम्मै त्यो बन्द लिक्विडेसन भन्ने प्रोभिजन मात्रै रहेछ क्या। मैले अघि यसो अलिअलि हेरेर आएको थिएँ, कारोबार चाहिँ बन्दको लगभग सम्भावना देखिन्छ है 99%।
तर जे होस् खरे खोला हो, पक्की भवन छ भने पनि ढुक्क आउनुहोस्। खरे खोला उर्लियो भने बौलाउँछ, बौलायो भने तपाईँको पक्की भवनले बगाएर लान्छ। खुसी हुनुपर्ने अवस्था चाहिँ छैन है।
यहाँ हाम्रो अशोक सरले चाहिँ भनिसक्नु भएको छ 678।
मलाई चाहिँ होइन, एउटा कुरा चाहिँ म त खुसी छु, किन भन्दाखेरि मसँग किता होस् कि नहोस् त्यो एउटा पाटो हो, तर समग्र लगानीकर्तालाई राष्ट्र ब्याङ्कले चिठी काटी नै सक्यो, समस्तग्रस्त छ ल है सङ्कट छ भन्दाखेरि पनि लगानीकर्ताले चाक उफारी उफारी होइन राष्ट्र ब्याङ्कको चिठीले के गर्छ र भनेर किनेर अहिले पनि होल्ड गरेर बस्न राखेको त्यो त वास्तवमा ठिक एकदम जे भए त्यो ठिक भए, जस्तालाई तस्तै ढिलालाई निस्तै भए।
त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
त्यसको वेबसाइटसँग नखोल्ने बनाइसकेको रहेछ कि।
कमल दाई, मसँग एक किताब छैन, तर म त्यसो भन्दिनँ है। खरे खोला हो, खरे खोला उठ्यो भने तपाईँ हाम्रा पक्की भवन नि बगाएर लान्छ।
तर कमल सर यही हिसाबले
अलिअलि बलिरहेछन् होइन, त्यही भएर कच्ची भवन भएर कर्पोरेट डेभलपमेन्टमा पछि 2600 पुरा गरेर किन्दाखेरि किनेकोमा तिमीलाई डा भयो भनेर भन्न त भने मान्छेले, तर आज 1600मा आउँदाखेरि फेरि डोरी त त्यहाँ पनि खसिसकेका छन् मान्छेले।
होइन कमल सर, यो यदि भोलि कारोबार रोकियो भने चाहिँ समग्र चाहिँ त्यस्ता स्टकहरूमा चाहिँ पहिरो आउँछ। पहिरो आइसके पछाडि चाहिँ फेरि हामी पनि त्यो पहिरोमा मुछिन्छौँ। हेर्नुहोस्, हामी चाहिँ किता नभने
त्यो पहिरोले हामीलाई पनि बगाएर लान्छ क्या।
मेन
तर पाण्डे सर बगाएर लगे पनि यहाँ छ नि पाण्डे सर, बगाएर लगे पनि त्यो पक्की घर चाहिँ उठ्न सक्छ होइन, त्यो नभत्किन सक्छ। अरू चाहिँ बगाएरै लाने हो फेरि।
दुई दिन
होइन, बिना
होइन, दुई दिन लाएर पलाएको आँकुरा भाँचियो, दुई दिन लाएर पलाएको आँकुरा फेरि भाँचिदियो यसले, भाँच्न त भाँच्यो।
सुन्नुहोस्, पक्की घर चाहिँ पक्की सुन्नु है कङ्काल सर, पक्की घर बगायो भने बनाउन धेरै खर्च लाग्छ। कच्ची घर बगायो भने चाहिँ त्यो बाढी रोकिएपछि सामसुम भएपछि फेरि कच्ची घर ठडाउन समय लाग्दैन। त्यो चाहिँ विचार गर्नुहोस् पुरुषोत्तम सर।
पक्की घर बगाउँदैन कि पाण्डे सर, पक्की घर बगाउँदैन, पुर्ला होइन, पुर्ला, तर त्यसलाई माटो साटो निकालेर फेरि पक्की घर चाहिँ जस्ता तस्तै हुन्छ।
कोल्सो सुक्छ क्या
तर यो खरेले बगाउने चाहिँ फेरि राम्रोसँग बगाउँछ नि, साटसुट पारेर। अस्ति रोसी खोलाले बगाए जस्तो।
होइन, पक्की घर चाहिँ रिनोभेसन गर्नुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ, दह्रो खर्च आउँछ। कच्ची घर चाहिँ त्यो बनाउन नि सस्तो हुन्छ। हेर्नुहोस्, त्यो सबभन्दा छिटो फेरि कच्ची घर नै बन्छ है। त्यो चाहिँ ढुक्क आउनुहोस् त्यो बाढी सुकेपछि। कि कसो घुमन्ती सर, ल भन्नुहोस्।
हो, तर यो यसले चाहिँ अरूतिर चाहिँ असर गर्दैन है, त्यसलाई मात्र असर गर्ने, अरू कसैलाई केही असर गर्दैन।
होइन, तपाईँको प्लेयरको पैसा फस्छ हेर्नु।
फन्डामेन्टल किन्नेले पक्की घर राम्रो बनाऊ, झन्डीमार किन्नेले कच्ची घर राम्रो बनाऊ।
ल म पाण्डेजीलाई, म एनआरबीलाई भनेर पाण्डेजीलाई त्यहाँ पठाइदिउँला।
पक्की घर त पक्की बनाएछ भने पो पक्की घर हुन्छ। अब त्यो झन्डीमार घर बनाएर पक्की भन्यो भने के काम?
होइन, झन्डीमारलाई पक्की घर भने होइन।
के हुँदैन हो सर, नमस्कारै। पक्की र कच्ची भन्दा भन्दै पोट।
खाला खुलुतै साला के को पक्की न सक्की।
अब बजार चाहिँ राम्रो हुन्छ यस्तो न्युज आएपछि बजार चाहिँ राम्रो हुन्छ है अब।
लन्चर लन्चर लन्चर।
हजुर हजुर।
म चाहिँ ढुक्क छु, मैले यी झन्डी मारहरू तल तल कहिले किन्न पाउँछु भनेर कुरेर बसिरहेको थिएँ लन्चर, होइन?
ठुल्ठुला घरहरूलाई चाहिँ बर्बादै बनाउँछ है फेरि।
हो, यो पक्की र कच्चीको दोहोरी चाहिँ नि छोडौँ होइन।
म चाहिँ ढुक्क भएँ।
यहाँ कोही पनि चाहिँ नि चोखो छैनौँ, सबैको पोर्टफोलियो चाहिँ चार चितान परिरहेको छ हेर्नुहोस् होइन। अब स्टप लस अलिअलि गर्नेले अलिअलि गर्नुभयो, भएको जति पोर्टफोलियो खाली गर्न कसैले पनि सक्दैन।
पक्की घर नेपाल बैङ्क 1500, नेपाल नबिल बैङ्क 1500 थियो, बङ्गलादेश बैङ्क 400 थियो, अहिले 400मा झऱ्यो बङ्गलादेश नबिल बैङ्क।
त्यो कुरा छोड्नुहोस् न, अब बुलमा त कति हुन्छ हुन्छ नि। त्यो कुरा छोड्नुहोस्, त्यो कुरा त्यो धेरै लामो कुरा भयो। त्यो बुलमा त कति कति पुगेको हुन्छन् हुन्छन्, त्यो भर्खर
मलाई
बिचबिचमा यस्तो हो क्या, बिचबिचमा एकचोटि यस्तो चाहिँ आउनु पर्ने थियो, त्यो आयो, त्यसमा चाहिँ म अलिकति खुसी छु। तर यसले अलिअलि चाहिँ केही न केही चाहिँ गडबड गर्छ गर्छ भोलि।
तर भोलि सर भनेपछि नराम्रो रिपोर्ट आएको कम्पनीहरू सबै घट्ने सम्भावना भयो नि त।
कस्तो नराम्रो रिपोर्ट।
सोचे झैँ जिन्दगी रहेनछ भनेर जिन्दगी पनि सोचे जस्तो हुँदैन, स्टक मार्केट पनि सोचे जस्तो चाहिँ हुँदैन है।
एउटा एउटा कहानी छ कि हजुर। एउटा कहानी के छ भन्दाखेरि नि घातक फिल्मको डायलग छ, आग पानी और भाईजी से मत खेलना, आग जलाता है, पानी डुबोता है, भाइजी तड़पाता है।
उल्टो हुन्छ।
अब भोलि डेभलपमेन्ट ब्याङ्कको जुन 100 भन्दा कम बुक भ्यालु छ तिनीहरूमा त 2-4 दिन त खतरा आउने भयो त।
तपाईँहरूले किन्न पाउनु भयो नि त, त्यो त राम्रो हो नि, त्यो त तपाईँले
अब अस्ति जिस्काएको
त्यस्तै हो, 16-17मा यस्तै हो,
किन्न
अस्ति
16-17मा यस्तै हो।
किन्न पाउनु भयो नि त जय सर, भइहाल्यो नि त, राम्रो हो नि त।
जिस्काएको होइन। यो स्मार्ट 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 मनीले पक्नु न सर, पक्नु न पक्नु न। स्मार्ट मनीहरूले जिस्काएको जिस्काएन।
16-17मा यस्तै हो।
कर्णाली डेभलपमेन्टको नराम्रो न्युज आउँदाखेरि लुजा तिमीले नराम्रो न्युज दिन्छस्, लौ हेर जिस्काइदियो उसलाई। अनि यो खेले जस्तो भयो, जिस्काएपछि त रिस उठ्छ।
हो। भोलि पनि सर्किट लाग्छ, भोलि पनि सर्किट लाग्छ, पक्का लाग्छ।
कसको कति औकात छ र भोलि हेरौँला, सर्किट लाग्छ भने म नेप्से नै छोडिदिन्छु ल।
सर भोलि 10 बजे चाहिँ कारोबार रोका भयो भने अथवा चाहिँ सस्पेन्ड भयो भने के हो, कसरी लाग्छ त्यो कुराको कुरा आयो क्या यहाँनिर।
ट्रेड नहुने भएपछि कसरी सर्किट? त्यो त ट्रेडै हुँदैन नि, अब सकियो कि सर।
लाग्दैन, कारोबार भयो भने त लाग्दैन। कारोबार भयो अस्ति पनि त त्यो समस्याग्रस्त लौ न लौ भन्दाखेरि 9.62 कि कति बढाइदिएको थिएँ। ल जा, समस्याग्रस्त होइन भनेर।
त्यही त भनिरहेको छु, अब यो कुरालाई चाहिँ
कारोबार
त्यही हो कि ट्रेड गर्न कसैले ट्रेड गर्नलाई किनेको थियो भने अलिकति समय होल्ड हुने भयो भन्ने मात्रै हो।
मजाकमा नलिनुहोस् के यो कुरा। त्यही भएर त्यही भएर भनिरहेको हुन्छन् फन्डामेन्टलले फन्डामेन्टलले मेन्टल बनायो, यो गर्यो त्यो गर्यो यस्तो उस्तो।
भोलि ट्रेड भएन भने त्यो केही पनि जाँदैन।
आफूलाई जहिले पनि सेफ साइडमा राख्नुपर्छ कि हेड पनि आफ्नो टेल पनि आफ्नो तरिकाले हिँड्नु पर्यो।
मुटु चाहिन्छ।
अब 100% चुमचुम चुमचुममा लगाएपछि 60-40 80-20 नगरेपछि त यस्तै हुन्छ त।
ए भाइ, त्यस्तो त हावा पाठ नपढाउनु न फकटे पा। 100% 100% उसमा गरेर 100।
ए तपाईँले नै पढाउनुहोस् न हो, तपाईँ नै जोत्नुहोस् न, हामीहरू हेरिबस्छौँ, जोत्नुहोस् जोत्नुहोस्, दुई चारजनालाई अझै
ए तपाईँ खालि हावा पढाउनुहुन्छ।
अनि अनि यहाँ यहाँ यहाँ
फाँसी लगाउनुहोस्, दुई चारजनालाई भिरबाट लडाउनुहोस्, बाइक
जयजीले नेप्सेको
तपाईँ काम छैन कि जय
बाइक राख्छ
सन्डे कुरा गरिरहेको
सर
बाइक राख्छ पुलमाथि, ब्यागसहित आइडी कार्डसहित खोलामा पौडी पौड्दै पौड्दै तरेर हो कि मरेर जान्छ, त्यस्तै गर्नुहोस् तपाईँ।
थिएँ।
कङ्गालजीको मुखमा एक हप्तादेखि कर्णाली थियो क्या, एक हप्ताभन्दा बेसी भइसकेको थियो। ल होइन भने कङ्गालजी होइन भन्नु।
होइन दाजु, होइन होइन, सिन्धु सिन्धु हो दाजु, कर्णाली होइन, सिन्धु हो, सिन्धु।
सिन्धु हजुर, सिन्धु सिन्धु।
सिन्धु होइन, कर्णाली हो, कर्णाली हो।
ए सिन्धुमा त भाइ खेलाडी
सिन्धु
कङ्गालजीलाई
लाछ, खेलाडी
सिन्धु।
साँच्चै कङ्गाल बनाए जस्तो है।
लाछ, डेढ दुई महिनादेखि हामी वाच लिस्टमा राखेका छौँ। सिन्धीमा त छ
सिन्धु हो, सिन्धु।
ए सिन्धु सिन्धु कर्णाली
त आका कमान लाछ त, सिन्धुको त कुरै छोड्नुहोस्।
यतै हुनुहुन्छ।
सर्केट सबैमा खेल्ने खेलाडी।
सिन्धु र सिन्धु र अभियान
कङ्गालजीको कम्पनी सबै झन्डीमार
घुमन्त सर,
हो सरहरू
जान्छ है
घुमन्त सर, घुमन्त सर, च्याटमा एउटा कुरा आयो, यो मान्छे उहाँ चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो एकचोटि यसो हेर्नु पर्यो। मान्छे यसो हेर्दा ओरिजिनल जस्तो लाग्यो।
को अरे, को अरे?
त्यो 900 हजारवाला एकचोटि हेर्नु त।
उहाँ ओरिजिनलै हो।
ओरिजिनल हो।
म पनि ओरिजिनल हो, म पनि ओरिजिनल हो। हाम्रो घुमन्ते सरले मलाई खेदो हाल्नुहुन्छ मलाई।
ल आउनुहोस् विनोद सर माथि आउनुहोस्, छलफल गरौँ न, च्याटभन्दा माथि आउनु, छलफल गरौँ।
हो,
तपाईँलाई के
ल माथि आएर
विनोद
कस्तो लाग्यो?
ल।
सरै हो।
हाम्रा बा पनि ओरिजिनल हुन् है मलाई जन्माएका।
हो, हाम्रो कमल सर त ओरिजिनलै हो।
अनि कमल दाई, कमल दाई यो कमल दाई, यो
बाले जन्माएका कमल सर ओरिजिनलै हो।
हजुर।
बुढेसकालमा किन त्यो नारायणीको तिर तिर हिँड्या के?
अब नारायणीको पालो कहिले हो, नारायणीको पालो कहिले हो, नारायणीको पालो कहिले हो?
कि देवघरतिर हो त्यो? तपाईँ देवघरतिर हिँडा हो?
यहाँ अहिले यहाँ ओ सरहरू अहिलेको अहिले यो के अरे यो ब्याङ्कको यस्तोमा के अरे त्यो इन्भेस्ट गरेर एउटैमा हालेर अरूतिर नहालेर भन्ने एकजना सर भन्दै हुन्थ्यो, एकछिनमा फेरि एउटामा चाहिँ खेलाडी छ भन्दै हुन्थ्यो, कुरो के हो?
तपाईँ यस्तो रे रमिता सर, यो खेलाडीले चाहिँ घटाएर किन्नलाई चाहिँ यो राष्ट्र ब्याङ्क लगाएर न्युज निकालेको रे।
घुमन्ते सर, घुमन्ते सर, तपाईँलाई अङ्क
के हो?
क्रिसमसको छुट्टीको दिन कसरी चिठी काट्यो भने क्या
त्यही त, क्रिसमसको छुट्टी आज हो।
घुमन्ते सर,
अहिलेसम्म आएको छैन है चिठी, धितो पत्र बोर्डलाई चिठी काटेको अहिलेसम्म छैन।
क्रिसमसको बोनस दिएको हो क्या? क्रिसमसको बोनस हो यो।
तपाईँलाई अङ्क
16-17मा
जिस्काउने मान्छेलाई क्रिसमसको बोनस दिया।
एकैछिन एकैछिन सर, एकैछिन है आरसी सर, यो घुमन्ते सर, तपाईँलाई अङ्क सुन्न मन लागेको, ल विनोद सरले अङ्क भनिदिनुहुन्छ।
ल विनोद सर, ल ल 1950 लेख्नु भएको छ, ल आउनुहोस् माथि, बोल्नुहोस्, दर थर्काउनुहोस्।
माथि आइसक्नु भएको छ।
होइन, प्रकाश सरले देश पनि छोड्ने, यतापट्टि चिठी काट्ने, के हो यो फेरि? प्रकाश सर आएपछि त गाली गर्नुपर्ने भयो।
प्रकाश सर कहाँ जानुभयो?
2950 हो।
थाइल्यान्ड हिँडेछन् बुढा, सर्किट लाउन हिँडे।
ए होइन, कन्भोकेसनहरू केही थियो होला, त्यही भएर होला।
बुढा सुटुक्कै हिँडिहाल्छन् त्यहाँ कन्भोकेसन यसो गरेर तिमी
त्यो बुम बुम भन्ने शब्दै थाइल्यान्डबाट आएको, मार्केट पुरै बुम बुम हो है, बुम बुम हो ल।
बुझ्दै गर, तिमी प्रमाणपत्र बुझ्दै गर, म यसो डुलेर आउँछु। सात्विक भोजन भन्छन्, बुढा हिँड्छन् त्यहाँ, के रहन्थे? प्रमाणपत्र बुझ्नु पनि रहन्छ जस्तो लाग्दैन।
होइन, घुम्न त
सुरु हो क्रिसमस कमल सरको बल्ल क्रिसमस सुरु भयो।
विश्व घुम्या मान्छे हो नि। ल हाम्रो विनोद सरले चाहिँ केही भन्न खोज्दै हुनुहुन्थ्यो।
विनोद गुरुको सुनौ नि त, अब डाइरेक्ट 1950 ल्याउनु भएछ, कसरी ल्याउने कसरी आउने भन्नु पर्यो।
विनोद सर।
होइन, अब तलको मार्केट छ भनेर चाहिँ देखिया हो होइन, किनभने अब त्यसमा अब बजारमा के बोल्नु भन्ने हिसाबले च्याटिङमा हानिदिने हो, फलोवरहरूलाई काम लाग्छ भनेर भने हो, नत्र भने हिजो जस्तै बोल्दैन नि त मान्छे, कता जानुभएको थियो भन्ने कुरा हुन्छ र मैले यसो च्याटिङबाट हानिदिने गरेको हो। कसरी के भन्ने कुरा मैले पहिला पनि बोलिसकेको छु होइन। यसमा मेन रिजन चाहिँ लक्षण चाहिँ के देखिन्छ भने ट्रिपल टप जो छ बनाएको छ नि फलिङ एरियामा, फलिङमा ट्रिपल टप बनाएको छ। ट्रिपल टप बनाउने बित्तिकै यो एउटा एकदमै डेन्जर एरिया हो क्या, यो हो डेन्जर एरिया। सुन्नुहोस्, ट्रिपल बटम भनेको माथि जानलाई हो, ट्रिपल टप भनेको त्यो तलको एरिया हो। त्यसैले यो छ र हामीसँग अलरेडी पोल भन्छ, पोल भनेको हामीलाई अलरेडी हाम्रो 2442सम्म झरेको छ, 3048 देखि। त्यो पोल र 2442लाई ब्रेकडाउन गर्ने बित्तिकै त्यो पोल तपाईँको कतिसम्म आउँछ त्यो हेर्नु क्या, त त्यहाँबाट भन्दा अलिक मुनिटै हुन्छ होइन, त लगभग हेर्नुहोस् त्यो हिसाबको देखिन्छ होइन। सो त्यो तिनवटा टप आएकोले नै मलाई एकदमै म्याक्सिमम् डर लागेको हो र अलरेडी माथि गएको चिज नेप्से र त्यहाँ चाहिँ एउटा पोर्टफोलियो बनिसकेको र त्यो बेला पनि बुद्धि पुऱ्याएन भने चाहिँ फेरि हाम्रो हालत चाहिँ पुरानै हुन्छ भन्ने डर चाहिँ मलाई डर चाहिँ धेरै नै लागेको छ, थोरै थोरै पनि होइन। बरु यसमा पछि राम्रो हुनु छ भने यही तिनवटा टपलाई चाहिँ ब्रेक आउट गरेर चाहिँ माथि जान्छ भने जुन पोर्टफोलियोमा आउट भइएको हुन्छ या चाहिँ बनेको हुन्छ त्यो पोर्टफोलियो त्यहाँ फेरि इन्ट्री लियो भने एटलिस्ट भएको पोर्टफोलियोमा चाहिँ 10%, 5%, what ever percent चाहिँ ग्रोथ चाहिँ हुन्छ। तर यो एरियामा चाहिँ तपाईँको चाहिँ बसिरहँदा के हुन्छ भने यो पोर्टफोलियो तपाईँलाई मोर देन 50% चाहिँ झर्ने सम्भावना प्रबल भएकोले चाहिँ मैले यहाँ चाहिँ मलाई एकदमै डर लागेको हो त्यो देखेर होइन। त्यो ट्रिपल टप र त्यसको पोललाई चाहिँ चेक चाहिँ हेर्ने हो भने चाहिँ तपाईँको त्यो अलमोस्ट त्यो र त्योभन्दा मुनि पनि एक आउँछ। तर बिचबिचमा बजारले बाउन्स गर्न सक्छ, यसलाई पोजिटिभ माहौल हुनु पर्यो। अब पोजिटिभ माहौल के छ त भन्ने कुरा क्वेसन गर्दाखेरि केपी ओली सरकारले के गर्यो, उनले हिजो अस्ति 3200 पुगेको थियो, त्यो हिसाबले मार्केट गयो, तर इकोनोमीमा के गर्यो भन्ने क्वेसन मार्क आउँछ। आरोपहरू धेरै छन्, बाहिरबाटी काण्ड छ, पोलिटिकमा त्यत्तिकै प्रब्लमहरू आइरहेको छ, जस्तै रविलाई थुनिएको कुराहरू, दुर्गा प्रसादलाई
यताको थुनेको सुनेको यता केपी ओलीको कुरा नगर्नु
माथि जाने हो तर समय लाग्ने रहेछ र समय देखियो।
टेक्निकल कुरा गर्नु।
र अहिले तत्काल यो सरकारमा चाहिँ के काम गर्यो जो माथिको लागि चाहिँ तयार छ त नेप्से भनेर हेर्ने, अहिले जुन फलिङ आउँदाखेरिको हेर्ने अवस्था हेर्दा चाहिँ अनि त्यो कुराहरू चाहिँ बजारले चाहिँ त्यो करेक्सन पार्ट लिइरहेको भन्ने कुरा चाहिँ देखियो क्या। सो
फलिङ हो कि राइजिङ हो त विनोद सर?
कर्णाली मात्रै समस्याग्रस्त हो कि भनेको विनोद सर पनि समस्याग्रस्तै रहेछ।
होइन, अब यो कुरो मैले अस्ति सोद्धाखेरि कर्णालीको इस्यु थपियो होइन, कर्णालीको इस्यु थपियो। तपाईँलाई एउटा टङ्कदालले बनाएको नियम बाहिरपट्टि काण्ड पनि आएको छ, अरबौँ रुपियाँ घोटालाको कुरा छ होइन, त्यो कुरा पनि अहिले जोडिएको छ, त्यसको प्रमाणहरू के दिएका छन्, अमेरिकाले पनि त्यसलाई प्रुफ गरेर ती के के त्यो घोटाला गर्ने के हो तिनको साइन पनि लिइसकेको छ अमेरिकाले, त्यो डकुमेन्ट पनि आइसकेको छ होइन।
रमिता सरले घोषणै गरिदिनु भएको हो र?
यी कुराहरू छन्। अब यो मिलिजुली सरकार छ, गठबन्धन सबै अट्याक गरे सरकारलाई गर्न चाहँदा पनि अट्याकै अवस्था रहेको छ। सो यो अवस्थामा मलाई लाग्छ त्यो माहौल अब केही आउनु पर्यो क्या, पोलिटिकल माहौल क्लियर हुनु पर्यो भन्ने कुरा हो। त्यसको अवस्था चाहिँ तिनवटा टप देखाएर नै त्यसले चाहिँ अलिकति मलाई डिस्काउन्ट गरेको।
अनि विनोद सर, यो अब ट्रिपल टप लाएर यो झरेको बजार चाहिँ तल कतिसम्म आउला त, त्यो भनौँ न।
बाँकी अब कसरी
अनि पोर्टफोलियो आदि घट्दा त 1300तिर आउनु पर्यो त विनोदजी, के हो तपाईँको त?
हामीसँग जति पोर्टफोलियो छ यो लेभलमा 50% मिनिमम घट्ने सम्भावना छ यो ठाउँमा होल्डिङ गरेर बस्नेहरूको।
आदि घट्दा मार्केट पनि त आदि घटिहाल्छ नि त त्यसो गर्दाखेरि।
त्यही त भनेको त 1950 मैले त त्यत्तिकै भने होइन।
हुन्थ्यो 2600 26को एकैचोटि 1313 हो आरबी सर।
1300 भइहाल्यो नि 2600को आदि गर्दाखेरि।
विनोद सरले पहिला भोलम अनुसारको मार्केट आउँदाखेरि चाहिँ माथि जान्छ भनेर आकलन गर्नु भएको थियो।
होइन, कुनै पोर्टफोलियो तपाईँको त्यस्तो हुन्छ, तर अलमोस्ट चाहिँ त्यतातिर जाने सम्भावना प्रबल।
हजुरको अनुमान अनुसारको भोलम आउँदा मार्केट पुरै डाउन
यो ठाउँमा चाहिँ होल्ड गरेर चाहिँ बसेर चाहिँ म कमाउँछु भनेर चाहिँ बस्ने ठाउँ चाहिँ यो यस्तो स्टेज चाहिँ मैले लागेन। ठिक छ, माथि गए पनि जाला माथि, तर माथि लेभलबाट चाहिँ छिर्ने भन्ने कुरा चाहिँ मैले लागेँ।
अब 5-10%को तलमाथि होला, तर तपाईँको भने जस्तो 50%को चाहिँ हुँदैन है।
विनोद सर, तपाईँको
ठिक छ, ठिक छ, होइन नभएको राम्रो हो कि।
केआरबिएल चाहिँ 50% कम हुन्छ।
मैले भन्नु त एकपल्ट।
अनि हामी यो लेभलमा
हामी
हामी यो लेभलमा पोजिटिभ कुराहरू थपौँ न, केही छैन। अब पोजिटिभ थप्ने के थप्ने?
विनोद सर, ए विनोद सर, तपाईँले अहिले त्रिपल टप त भन्नुभयो, योभन्दा अगाडि बजार बढ्दाखेरि कतिवटा टप बनाएर बजार बढ्यो हेर्नु त, त्यहाँ 5वटा टप बनेर बजार बढेको
बटममा ट्रिपल टप चौबल टप बन्यो, माथि गयो। टपमा बनेको ट्रिपल टपबाट माथि गएको देखाउन न मलाई, टपमा ट्रिपल टप
योभन्दा यो टप हो र? टप त 3000 कति टप भनेको
अरे यार, फलिङ एरियामा ट्रिपल टप न तपाईँको फल हुँदाखेरि फलिङ एन्ड राइजिङ, राइजिङमा बनेको बटम हुन्छ, राइजिङ एन्ड फलिङ, फलिङमा ट्रिपल टप छ भने मलाई कहाँ गयो त्यो माथि?
3032सम्म गएर तिनवटा टप बनेको हो र विनोद सर? 3032सम्म गएर तिनवटा टप बनेको हो र? कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ? तिनवटा
त्यस्तो कुरा यार, तपाईँ प्रुफ दिनु न, म तपाईँलाई प्रुफ दिँदैछु। ट्रिपल टप बनेको फलिङमा माथि
कतैबाट पनि मिल्दैन, हेर्नुहोस्, कतैबाट पनि तपाईँले भनेको कुरा कतैबाट पनि मिल्दैन।
माथि जाँदाखेरि झर्दाखेरि ट्रिपल टप बनेको माथि गएको
6000 पनि देखियो, अब तपाईँको 1950 पनि देखिन्छ, हेर्दै गरौँला।
धेरै भनिनँ, त्यति मात्रै भनेको होइन। तर
विनोद सरले हिजो पोर्टफोलियो खाली गरिदिएछन् है हाम्रो विनोद सरले, के हो यस्तो कुरो?
एउटा दिन्न भनेको खै।
विनोद सर त हमेसा पोजिटिभ मान्छे यार, आज आएर नेगेटिभ कुरा गर्नुभयो।
भयङ्कर रिस्क त मैले पहिला नै अस्ति कुरा गर्दै हेरेको छु, त्यही भएर मैले खासै नबोलेको, माथि बोलाउनु भयो बोले हो। एकचोटि बोलेपछि त्यसलाई म सधैँ रट्न चाहदिनँ, रटाउन चाहदिनँ। एक दुईचोटि बोले सकियो, म माथि बोल्न पनि चाहदिनँ अहिलेलाई, किनभने घट्दो क्रममा बोल्नु राम्रो।
हजुर त हमेसा पोजिटिभ मान्छे हो, आज किन नेगेटिभ कुरा गर्नुभयो यार?
होइन,
भनेर भन्यौँ न विनोद सरलाई आफ्नो तरिकाले
भएछ अस्ति नै यो ट्रिपल टप बनाउने बित्तिकै मलाई थाहा मार्केटलाई अहिलेलाई त्यही हो, किनभने म पुरानो मान्छे, पोर्टफोलियो धेरै घटेको र एक लेभलमा आइसकेपछि
कर्णालीमा त सङ्कटग्रस्त भएको होइन अरे।
नयाँ मान्छे डराउनु पर्दैन, नयाँ मान्छेलाई डर हुँदैन, पुरानो मान्छे म परेकोले मलाई डर लाग्यो। नयाँलाई चाहिँ यसमा डराउँदैन, नयाँलाई चाहिँ, किनभने ऊ भर्खर छिरेको हुन्छ, 1800 1900 छिरेको मान्छे कमाएकै छ, जिउको त्यो झर भने दामको दामै आउँछ, घट्दैन पोर्टफोलियो, उसलाई डर लाग्दैन। तर मलाई डर लाग्यो यो ठाउँमा म पुरानो भएकोले, किन मेरो घटेर माथि फसेको मान्छे यति आउँदा अहिले म अलिक लगभग उत्रेको मान्छे भएकोले चाहिँ मलाई अब पनि उही हालत भयो भने डर लागेर चाहिँ म निक्ले हो, त्यति हो।
ट्रिपल टप प्लेयर्सले बनाएको हो, तपाईँ जस्तोलाई नै आउट गर्नलाई बनाएको हो।
होइन विनोदजी, तपाईँसँग सेयरै छैन, तपाईँलाई के को डर लाग्नु भने? सेयरै नहुन्छ, किन डर लाग्नु पर्यो ल भन्नु त?
होइन ठिक छ, मसँग सेयर छैन तर पोर्टफोलियो छ, त्यही भएर चाहिँ डर लागेर यो पोर्टफोलियो मैले चाहिँ झिकेको र निक्लिन हो भने माथिल्लो लेभल पनि चल्ने हो, बरु तल्लोमा चाहिँ
तपाईँले सेल गरेपछि मार्केट झर्नुपर्ने हो र?
तपाईँले 1900 देख्नुभयो, त्यही हो।
होइन, मैले मेरो पोर्टफोलियो मैले सेभ गरेको सर यो, किनभने म कसैको कमेन्ट्सलाई लिएर चाहिँ म आफ्नो पोर्टफोलियोलाई आधी पर्ने सम्भावना मेरो आउँछ भने म त्यसलाई लिन सक्दिनँ। मैले यहाँ देखेपछि बरु माथि जाउँला, बरु 10% खाउँला, 5% खाउँला, बरु 1 लाख रुपियाँ बढी नै गोजीमा हालौँला, तर त्योभन्दा बढीको चाहिँ म चाहिँ तल अब चाहिँ सहन सक्दिनँ भनेर चाहिँ मेरो यो ठाउँमा मैले विश्राम दिएको हो।
ल, लास्ट क्वेसन विनोदजी, तपाईँलाई एउटा मेरो लास्ट क्वेसन। अब तपाईँले किन्ने पोइन्ट तल जाँदा कहाँनिर हो, माथि तपाईँ गएन र माथि भयो भने चाहिँ तपाईँलाई ढुक्क हुने किन्ने ठाउँ चाहिँ कहाँ हो? दुईवटा पोइन्ट भनिदिनुहोस्।
मैले यो
झ्यामझ्याम फाल्ने 1950 पर्खिने सकिहाल्यो नि पवन सर, तपाईँ त्यति कुरा
मलाई
के खालको कुरा हो यार यो पवन सर यार तपाईँ।
अब तल 1950
पोखराको एलेक्स दाईको डाइलग हानिदिनु पर्ने भयो।
मेरो क्वेसन
अनि त्यो मेरो प्रोस्पेक्टबाट हो होइन। अब मैले यसमा दुई प्रकारको साथीहरू, नयाँ र पुरानो। नयाँलाई चाहिँ यसमा टेन्सन हुँदैन, पुरानोलाई हुनुपर्ने हो। अब हुँदैन भने सायद उहाँ डराउनुहुन्छ आफ्नो पोर्टफोलियोबाट होइन। तर 3200 2900 4000तिर 3000तिर फसेकाहरूलाई यो एकदमै प्रब्लम हो।
पुरानोलाई किन हुने सर, पुरानोले झन् कमाइसकेको हुन्छ, अलिअलि रिस्क त लिनु परिहाल्यो नि।
विनोदजी, तपाईँ जस्तै तपाईँलाई सजिलो बनाइदिनु पर्यो होइन त।
विनोद सरको तल 1900 हो, माथि 3300 हो।
इन्भेस्टमेन्टको क्याटेगोरीको हिसाबले यो एरियालाई मैले प्रब्लम बनाएर चाहिँ डरको ठाउँमा राखेको हो। क्याटेगोरीको हिसाबले सबैलाई यो लागु हुँदैन होइन। किनभने मैले भनिहालेँ 1900 1800 छिरेको मान्छेहरूलाई के टेन्सन छ त यसमा? उनीहरूको डबल ट्रिपल चौल भइसक्यो होला पोर्टफोलियोहरू, तल आयो दिउँ तिमी हुन्छ, मलाई घाटा लागेन भन्छ।
आफ्नो सम्पत्ति सुरक्षित
केआरबिएल डिलिस्टिङ हुने बेलामा सम्पूर्ण पैसा गुम्ने अवस्थामा त केही भएको छैन, यो 1950 आउँदा के हुन्छ र?
ठिक छ, तपाईँ त्यसमा नयाँ मान्छे होला सायद, त्यसले के हुँदैन। पुरानो मान्छेको चाहिँ लाग्छ मलाई
8 वर्ष भइसक्यो।
सबैजना नबोलाउ न, सबैजना बोलेर
अनि त्यति मान्छेहरू आत्महत्या गर्छन् त नि, त्यो त्यस्तै त्यस्तै भएर त हो नि कसैको सेयर मार्केटमा
विनोद सरको पनि कुरा एउटै कुरा पाँचचोटि जति भयो,
ल होइन, अहिलेको लेभलमा डढाएर पोर्टफोलियो खाली गरेपछि सेयर बजारमा के कारोबार गर्नु?
अनि यो लेभलमा सेफ जोन गरेको म पुरानो भएर, किनभने एउटा लेभलमा आइसकेको मान्छे
नबोलाउ न,
यस्तो छ,
एउटा सुन्नु सुन्नु, पुरानो र नयाँलाई त टेन्सन हुन्छ, पुरानो साथीहरूलाई स्पेसली यो मेसेज
मैले तपाईँलाई भनिसकेँ कि विनोद सर, एउटै कुरो नदोहोऱ्याउनु न पाँचचोटि।
पुरानो
यो लेभलमा बेचेर आत्महत्या गर्नबाट
मलाई अझ टेक्निकल सुन्नै मन लाग्दैन कि आर्मी सर,
यो लेभलमा बेचेर कोही चाहिँ
होइन होइन,
कुरो बुझ्नु होला। अब बिचमा केही प्रश्न छ भने भन्नु।
नघट्ने हो र पुरानो घट्ने नयाँको नघट्ने हो र?
नयाँलाई त टेन्सन किन हुन्छ? उसले त 200 रुपियाँ लागेको छ भने 400 500 300 भइहाल्यो होला, या 400 भइसक्यो घटाउने 200मा आउँछ, टेन्सन नहुनु पर्ने हो।
पुरानो कहिले
पाप गरेको छैन, अझै होला सायद कति।
अनि मार्केट झर्दैन,
झरेन भने योभन्दा माथि जान्छ भने माथि नै हामी इन्ट्री गरौँला भन्ने किसिमको मैले चाहिँ ल्याएँ।
उहाँलाई 2800 माथि कसरी बेच्ने त अनि सबैले अहिले किने भने त्यही भएर किनेकाले 2800
ए सरहरू, तपाईँले उहाँको राय सुन्नु सोध्नु भएको
मार्केट माथि नै हो।
मैले केही मार्केटप्रति आफ्नो एउटा रणनीति युज गरेको हो, प्रयोग गरेको हो।
यसलाई यो कुरा नबढाउ कि उहाँले
लेखेर राख्नुहोस् है, ग्यारेन्टी।
मैले आफ्नो रणनीति लिया हो।
बसेर सुन्नेलाई अत्याउने हो के सरहरू?
लागेको कुरो त गर्नुभयो।
कि अस्ति नै 3200
नयाँलाई डराउनु नपर्ने, पुरानोलाई डराउन
बजार त सिद्धिने नै हो विनोदजी। अब म पनि तपाईँको पक्षमा लाएँ। भोलि पूजाले मात्रै होस् त, म खाली गर्छु, खाली गर्छु। म पुरानो हो, खाली गर्छु।
11 भन्नुपर्छ रविन्द्र सर, उज्यालो भएर हुँदैन।
कि मार्केटले माथितिर
यो लेभलमा बेचेर कोही आत्महत्या गर्नबाट जोगिन्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस् है, 3200मा छिरेको पुरानो चाहिँ 3000।
पोइन्टमा यदि 50% त लाजिम।
50% मार्केट झऱ्यो भने
बजार फिनिस गर्ने कि ग्वारको
50% बजार झऱ्यो भने मलाई सुँगुरमाथि चढाएर पुतली सडक उन्दी घुमाउनुहोस्। चाहिने नचाहिने कुरा गर्ने के का विश्लेषणहरू नि
3200बाट 1800 आइन्जेलमा त होल्ड गरिहाल्छ।
गाला फुट्ने गरी हान्नु।
त्यही त नि रमिताजी, यस्ता कुरा धेरै सुन्नुहुन्छ
थोरै कुरा गर्नु नि, के का विश्लेषण तपाईँको आधार के? नचाहिने कुरा गर्ने बोलेर हुन्छ।
होइन, कुन एङ्गलबाट झर्छ 50%? म त 50%
चाहिने कुरा बोल्ने हो नि।
होइन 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 होइन, तपाईँहरू कहिले के भन्नुहुन्छ भने त्यो बेला मार्केट हुँदाखेरि तपाईँ कता हुनुहुन्थ्यो भन्नुहुन्छन् क्या। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ एउटा ब्याज छोडिदिएको। अब भोलिदेखि यो कुरो कसैले पनि मबाट सुन्न पाउनुहुन्न। आज एक दिन मेरा साथी भाइ मलाई मान्ने नमान्ने सबैको लागि एक म्यासेज दिया हो। त्यसपछि अब तपाईँलाई सधैँ म ढ्याङ्ग्रो पिट्दिनँ।
यति भएपछि मेरो आत्मालाई शान्ति हुन्छ, किनभने मैले म्यासेज
हस् त, धन्यवाद बाई विनोद सर।
मेरो तर्फबाट त्यति म्यासेज मात्रै हो। अब म कुनै
मैले देखेको यो सेयर उठाउने अन्तिम मौका हो।
बिना बिना आधार आज मार्केट घट्छ भनेर भनिरहनु चाहिँ आवश्यक छैन।
यो मौका बारम्बार आउँदैन। माघमा के अरे 3200 छुन्छ छुन्छ ल लेखेर राख्नुहोस्।
यो भने बापत हाम्रो विनोदजीलाई कति पैसा मिलेको छ भनिदिनुहोस् त। केही न केही पक्कै छ यहाँ राज, केही न केही छ।
यो आधार केही पनि छैन।
तपाईँ आज आएर भन्नुहोस्।
यो आधार भनेको तपाईँलाई अहिले सिचुएसन
छ त।
एकछिन है, अलिकति सभ्य हुनु पर्यो।
सिचुएसनदेखि लिएर सबै कुरालाई जोडेर
100% के हुन्छ मार्केटमा?
अनि अलिकति मान्छे माने होइन, अलिकति मान्छेले बोल्ने स्पेस दियो भने जे पायो त्यो बोल्नु चाहिँ हुँदैन।
हाम्रो यहाँ
त्यो आदि आदि घट्छ भन्ने कुराहरू म त मार्केटको बारेमा धेरै बोल्दै बोल्दिनँ तर आदि घट्छ भन्नु नै हुँदैन के आधारै केही छैन।
मैले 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 जे पाए त्यही बोलेकै होइन त, मैले तपाईँलाई झगडा गरेर बोलाएको छु।
1800 भने
ल बाजी हानौ नि त, ल बाजी हानौ।
ल बाजी हानौँ, ल ल बाजी हानौँ।
होइन विनोद सरले यो
अहिले आयो
ल बाजी हानौ ल।
ल आऊ बाजी हान्ने भनिहाल्नु।
ल म माघभित्रमा 3200 छुन्छ, ल बाजी हानौ।
अनि घटला अलिकति करेक्सन आउन सक्छ भन्ने कुरासम्म त आधार हो। आदि घट्छ भन्ने आउनु चाहिँ मूर्खता हो। हेर्नुहोस्, त्यो सकिन्न।
ल आधी घट्नेमा बाजी राखौँ ल।
त्यो
खास हामी उस्तै हो के, कसैले 5000 भन्छ, 5000
होइन,
होइन, विनोद सरको कुरा
पुग्छ भन्दा हामी
यो लेभलमा
मिलेन के, जस्तो उहाँले
ल माघभित्र म
घट्छ भन्नु
50% घट्छ भनेर
3200 हान्छ ल।
बस्ने, कसैले 1600 भन्छ
मनोरोगीहरू
त्यो त फेरि विनोद सरले भनेर घट्ने होइन, विनोद सरले भनेर घट्ने होइन, बढ्ने नै होइन, त्यो त केही
हामी नमात्यौँ, कसैले
1900 होइन 1800 भने भए पनि हुन्थ्यो।
छैन। भन्न पाइन्छ, भन्न पाइयो,
होइन होइन च्याटमा लेख्यो माथि ल्याएर हामी टाउका राखिदिने फेरि, अनि त्यहाँबाट च्याटमा लेख्दा टाउका राखिदिएपछि अनि टाउका मुद्दैन त आएर।
तर त्यो त उहाँले भन्ने कुरा त भन्न पाइयो नि,
मार्केट बढ्यो भने यिनलाई कालो मसो
यस्तालाई टिका लगाइदिने अनि टिका लगायो भनेर ठुलो कुरो गर्ने।
भन्न त पाइयो होइन, भन्नलाई पाइयो, मुक्त स्वतन्त्रता हो, तर स्वतन्त्रता त स्वतन्त्रता हो, तर अब आएर नकारात्मक देख्ने, सरकार हल्लिएको देख्ने यी कुराहरू चाहिँ राम्रो होइन।
हामी मात्तिने र आत्तिने काम नगरौँ त के, कसैले 3200 भनौँ भनेर नमात्यौँ, कसैले 1600 भनेर नआत्त्यौँ।
कुरो त्यो थियो।
यति कुरा हो ल।
आफै क्युआर बोकेर आउने, पैसा आउँछ कि भनेर क्युआर बोकेर बस्ने अनि घट्छ भन्ने। यो क्युआर बोक्ने चाहिँ किन हो?
सेयर किन्नलाई भिख मागे।
होइन।
यो क्युआर बोक्ने चाहिँ किन हो क्या?
होइन, घट्छ भन्न पाइयो कि त राइट टाइममा
यो धर्केले क्युआर बोक्छ?
होइन, अति पनि नगरौँ है सर, भोलि पर्सि उहाँलाई नै फेरि राम्रो भन्नु पर्ला।
भन्नु पर्थ्यो कि
अहिले जज नगरौँ, उहाँको कुरालाई चाहिँ सिरियसली नलिउँ न, त्यसलाई सकेर
है।
यो त नि नगर्ने।
छोडिदिउँ के।
होइन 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 होइन, दुई वर्ष
होइनलाई पनि हो कि हो, हो कि हो, हो कि हो, कसरी घट्छ कसरी घट्छ भन्यो भने त तलका मान्छेहरू तर्सिन्छन् के
होइन, 3000को टुप्पोमा भन्नु पर्थ्यो कि तपाईँहरूले
भन्न त भन्न छुट छ के,
सामान्य लगानीकर्ता।
त्यस्तो होइन क्या, दुई वर्षदेखि उहाँलाई सुनिरहेको छ त नि।
भन्दैमा भन्दैमा मुख त भएन नि। यदि विनोद सरले भनेर, ल विनोद सरले भन्दा मार्केट घट्ने भए विनोद सर एकदम नेपालको प्रभावशाली व्यक्ति भनेर माला लगाउनु पाइयो। प्रभाव त्यस्तो कहाँ त्यस्तो छ त भने छैन मात्रै भन्न खोजेको कि।
रमिता सरले भनेको नेगेटिभ कमेन्ट कुरा केही छ भने त्यसलाई धेरै कन्टिन्यू नगरौँ कि त्यसले नराम्रै असर पार्छ के।
होइन के मेरो कुरो सरहरू त्यति आत्तिनै पर्दैन क्या, त्यति आत्तिनै पर्दैन सरहरू।
होइन क्या, भन्न खोजेको क्या, उहाँको दुई वर्षदेखि टेक्निकल सुनिरहेको छ, अहिलेसम्म एउटा पनि मिलेको छैन। उहाँले भनेको भन्दा बरु हाम्रो कामसार एलेक्स दाइले भनेको सबै कुरा मिल्छ।
होइन, विनोद सरको कुरा केही पनि मिल्दैन है, 1% पनि मिल्दैन के उहाँको कुरा।
उहाँले दुई वर्षदेखि सुनिरहेको छ।
हो,
उहाँको कुरा केही पनि मिल्दैन कि, टेन्सन लिनै पर्दैन, उहाँ बोल्नुहुन्छ
अहिलेसम्म एउटा पनि यो चाहिँ मैले भनेको मिलेछ भनेर भन्नु त।
हो, यति यति कमेन्ट गरौँ सर, यति
फटफटाउनुहुन्छ भइगयो।
ए तपाईँहरू कस्तो मान्छे यार, हेत एक कुरो लागेको छ
सबैजनाले भनिसकेपछि त।
ए साथीहरू, यो पालै पालो बोलाउँदै अलि सभ्य
कुचुलुङ कुचुलुङ।
होइन, यो धेरै स्टप लसरहरूको कुरा सुनेर।
भएर भव्य भएर बोलाउँ, अलि पालो पालो।
एक रमिता।
ल यस्ता हावादारी कुराहरू नसुनौ के यस्ता हावा।
हावा कुरा सुन्न सुन्न भन्दा पनि सुन्न बाध्य भइयो। सुनि त हाल्यो, हेर्नुहोस् गर्ने के, मोडरेटरले फेरि फ्याट्ट म्युट गर्नुभयो मलाई, एकछिन बोल्न दिनुहुन्छ त मलाई अब?
ल
ल ल ल
म
बोल्नुहोस्।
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 सुनेर देखाएपछि सबै हुन्छ र कमल सर?
कुरो के भन्दाखेरि होइन, मार्केटको अपेक्षा गरेको अब मार्केट एनालाइसिस त म गर्न नगरौँ भयो, छोडिदिनुहोस् ल विनोद सर। ठिक ठिक।
होइन, 5-10%को तल
2215को त सरोज सरले दिइसक्छ।
नयाँको बढ्ने पुरानोको घट्ने त अलि मिल्दैन जस्तो लाग्छ हौ मलाई त।
होइन, 5-10%को तलमाथि भने त्यो सम्भावना मार्केटमा हुन्छ, नजिकको सम्भावना 5-10% तलमाथि।
हुन सक्छ हो।
अब कहाँ यो 50% घट्छ, यहाँ घट्छ, घट्छ भने के
होइन, यो यस यस
होइन, त्यो पनि
हो?
धेरै स्टप लस गर्ने व्यक्तिको कुरा सुन्नुभयो भने तपाईँहरू पनि स्टप लसर बन्नुहुन्छ।
होइन, पुरानोको घट्ने अरे नयाँको बढ्ने अरे, त्यस्तो पनि कहीँ मिल्छ र? पुरानोलाई लस नहुने, नयाँलाई लस हुने,
तपाईँहरूलाई
रिजन
पुरानो
तपाईँहरूलाई सुभाष सरले 2584 दिनुभएको थियो, मैले 3200 फल्ना डेट भनेर दिएको थिएँ।
रवि अब जेल जाने भयो अरे रिजन फेरि।
96% जति छुट्यो समय अवधि। अब तपाईँ कता सोच्नुहुन्छ सोच्नु होला होइन। अब हुन त यहाँ सबै मान्छे पोजिटिभ पनि छैनन्,
एउटा मान्छेले एउटा मान्छेले है, एउटा मान्छेले अघि एउटा मान्छेले चाहिँ फलाना ठाउँमा सुन भेटिएछ गाउँले हो भनेर चिच्याएछ। गाउँलेहरू जम्मै सुन भेटेका थिए, दौडेछन्। दौडेपछि अनि पनि दौडिन थालेछ। अनि स्वास्नीले भनिछ, तपाईँ चाहिँ कहाँ दौडेको भनेको, अनि सबैजना मान्छे उतै गएका छन्, म पनि त त्यत्र मान्छेले भने जस्तो होला त नि भनेर म पनि दौडेको भन्थ्यो अरे। अब कुरो त्यही हो, हेर्नुहोस्
त्यो यो कथा, यो खालको कथा सर मैले 8 क्लास पढ्दाखेरि सुने हो। एउटा आन्दोलन चल्दाखेरि किन दुई ऊ त दौडेको, त्यो म पनि दौडेको भन्थ्यो क्या आन्दोलन के चल्दाखेरि कुरामा किन उसलाई पनि थाहा छैन किन दौडेको भनेर। त्यो 8 क्लासमै पढ्दा
होइन होइन, उसले आफैले भनेको कुरामा आफैले सुन भेट्यो भने हल्ला गरो अर्को।
हो, त्यस्तै छ नेपालको मार्केटको अहिले सिनारियो पनि त्यस्तै छ सरहरू। जता जता मान्छेहरू हुल बग्छ त्यतै त्यतै बग्छन्। अनि त्यसपछि तिनै मान्छेले यो धेरै बजारमा घाटा खाने होइन, स्टप लस गर्ने तिनीहरू हुन्छ।
होइन, म एउटा आम एउटा लगानीकर्ता होइन, मेरोमा त्यति वेट नराख्नु। अनि यहाँ ठुल्ठुला विज्ञहरूले भनेको चाहिँ वेट राख्नुहोस् बरु होइन। सायद तिनीहरूले तपाईँहरू कल्याण गरे पनि छैन, आज पनि सम्म कल्याणै गरेर लाग्छ मलाई उनीहरूले, उहाँहरूले।
हो।
र उहाँहरू कल्याण गर्नेलाई तपाईँले खुब ठोक्नु पनि भएको छ र उहाँहरू नै तपाईँको कल्याणकारी पनि हुनुहुन्छ विज्ञहरू, अनि ठोकाइ पनि दिनुहुन्छ, दुइटै छ।
खै को को चाहिँ विज्ञ हुनुहुन्छ यहाँ? को चाहिँ विज्ञ
के का विज्ञ को विज्ञ
लाइक मी, Like
हुनुहुन्छ sir? Vinod
को चाहिँ
Kangal हो।
sir, Vinod sir, को चाहिँ यहाँ विज्ञ
कङ्गालजीको
बत्ती काटिदियो
हुनुहुन्छ?
सुन्नुहोस् तपाईँहरू है।
राष्ट्र ब्याङ्कले मेरो बत्ती काटिदियो, नेट गयो, डाटाबाट बोल्दैछु, क्वेसन सिद्धिनु।
को चाहिँ विज्ञ हुनुहुन्छ सर? सुन्नुहोस् त एकचोटि मेरो कुरा सुन्नुहोस् त। यहाँ सुन्नुहोस् त सर।
पाले पाले बोलाउन सरहरू।
यहाँ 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 को चाहिँ विज्ञ हुनुहुन्छ? कुन सर विज्ञ हुनुहुन्छ होइन? ल हुनुहुन्छ म माने होइन।
Vinod sir, Vinod sir, Vinod sir हो विज्ञ।
विज्ञ हुनुहुन्छ, सुन्नुहोस् है, सुन्नुहोस्।
होइन, विज्ञताको बिल्ला दिएका तपाईँहरू साथीहरू सबैले हुनुहुन्छ।
ल विनोद सर, ल
मैले त मेरो त कोही टिचर पनि छैन, मलाई कसैले सिकाएको पनि छैन र म कसैको पनि सुन्छु एउटै छु, आफ्नै आफ्नो हिसाब छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
विज्ञ म विज्ञ हो है, मलाई चेमन ऋषि, चेमन ऋषि स्वयंले दिएका हुन् शिक्षा।
विनोद शर्मा ल मानौ। ओके ओके, रमिता सर विज्ञ, विनोद सर विज्ञ होइन, तपाईँहरू विज्ञ हुनुहुन्छ क्या, मैले त्यो कुरा माने होइन।
हो, मान्नै पर्छ।
तपाईँहरू सुन्नुहोस् है, विज्ञ हुनुहुन्छ हो, यहाँ सबैले ऊ विज्ञ ऊ विज्ञको कुरा सुनौ भन्नुहुन्छ होइन। सबै मान्छेहरू एउटाको कुरा सिकेर अर्कोतिर सिफ्ट भएको त हो नि होइन। आफूभन्दा सिनियरसँग सिकेर ऊ पनि अनि बजारमा लगानी गर्यो होइन। त्यही भएर यो लगानी गर्ने क्रममा चाहिँ यो फलाना विज्ञले चाहिँ यसो भन्यो भनेर लगानी गर्नेहरू लगानी गर्दा चाहिँ तपाईँको त्यो लगानी रकम चाहिँ जे पनि हुनसक्छ। त्यही भएर चाहिँ आफ्नो आफ्नो विज्ञता आफै प्रदर्शन गरेर लगानी गर्नुभयो भने त्यो चाहिँ बढी उपयुक्त हुन्छ। त्यसले चाहिँ तपाईँलाई बढी खुसी र सन्तुष्टि र त्यसले चाहिँ तपाईँलाई बजारलाई कसरी चाहिँ चल्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ तपाईँले बढी सिक्नुहुन्छ।
अनि यहाँ प्रदर्शन गर्न बी सर, अनि मैले प्रदर्शन गर्दै थिएँ, प्रदर्शन गर्नै दिएनन्, हल्ला गरेर मैले विज्ञता प्रदर्शन गर्छु
म चाहिँ प्रफिट छुट्यो भन्दा पनि प्रफिट घट्यो, के अरे लस भयो भन्नेमा चाहिँ बढी चित्त हुन्छु।
बिसरले
प्रफिट छुटेर मलाई चाहिँ
बिसरले राम्रो कुरा गर्नुभयो। खोइ अल्काडी ल्याउनु त, हात ल्याउनु त, ढोकिदिएँ
होइन,
ए घुमन्ते सर, ए घुमन्ते, के एनालाइसिस हो के यो?
ढोकिदिया ढोकिदिया।
हाम्रो उसलाई बोलाउनु पर्यो, माउन्टेनजीलाई। 295 कति भने उहाँलाई बोलाउनु पर्यो के।
होइन होइन
अरूले बोल्दा
ए
होइन होइन, तपाईँ त अब कुरा नगर्नु।
माइक अफ नगर्ने विज्ञ हुन्छ।
1950मा तपाईँ सहमत हो सर्किट सर?
मेरो 2240 हो वर्ड्स, 2240 वर्ड्स, एभरेज 2350, अनि होप चाहिँ 2500।
टेक्निकलले त उन्नाइस
लेखै लेखै छु।
2500 भन्दा पनि तल मार्केट घटेन भने के गर्नुहुन्छ नि?
अरूले बोल्दा माइक अफ गर्नुहोस् न विज्ञजी।
ए 2600, मैले त 2600 भन्नु पऱ्यो नि त।
सरहरू एउटा एउटा कुरा क्या सरहरू, यो बजारमा चाहिँ घट्ने र के अरे बजार घट्छ भन्ने यहाँनिर मैले देखिरहेको छु।
ए एकछिन बस्नु न, सोधेको छ त उत्तर दिनुहोस् न घुमन्ते सरले।
सरहरू कसैको कुरा नसुन्नुहोस्, भोलि
अनि म एकछिन एकछिन सुन्नु न।
दिनु दिनु ल।
2610 को रिटेस्ट गरेर मार्केट माथि हान्छ।
ए बाबा, सबैलाई बोल्नै पर्ने, एउटाले प्रश्न गरेको छ उत्तर दिन दिनु, लामो त बोलिनँ हो, म त बस्न सक्दिनँ, एकछिन यहाँ बोल्न आउँछु तल गइहाल्छु। के अरे घुमन्ती सर, के भन्नु, प्रश्न राख्नु त।
2600 भन्दा तल गएन भने बजार के गर्ने भने क्या?
अनि तपाईँले मैले बोलेको कुराहरू तपाईँले राम्रोसँग वर्ड वान मजाले केलाएर भन्नुहुन्न? होप भनेको छु त, होप भने के हो?
भयो उसो हुन्छ, उसो भयो भने उसो हुन्छ, उसो भयो भने माथि जान्छ, उसो भयो भने तल जान्छ, यस्तो भन्ने चाहिँ पाइँदैन, फ्याक्ट कुरा गर्नु।
अनि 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 भन्ने के हो त? अनि कसले कसले ल्याएर को छ तपाईँको ल? तपाईँ को छ ल भन्नु त? को छ ल्याएर तपाईँले टक्क भनेर ठ्याक्क त्यहाँ पुऱ्याइदिने को छ ल?
ए यस्तो
को छ?
यसो भए उसो हुन्छ भनेर अस्ति सुन्दर सरसँग नै मैले कुरा गरिसकेको छु अस्ति नै।
पुग्छ बिहिबार।
अनि हामीले भन्ने नि त्यही भयो भने उसो हुन्छ र अबदेखि
ए।
होइन सर, तपाईँ सुन्नुहोस् त सर, को बोल्दै हुनुहुन्छ सर?
नबोलाउनु क्या, नबोलाउनु नबोलाउनु टेक्निकललाई चाहिँ माथि नबोलाउनु।
सुन्नुहोस् त। होइन, तपाईँले एक्ज्याक्ट एक्ज्याक्ट अङ्कै तोकेर ल बजारलाई यहाँनिर पुग्छ होइन, माथि यहाँनिर यो अङ्कमा पुग्छ, तल चाहिँ यहाँनिर पुग्छ भन्ने बजारको अपरेटर होस्, बजारलाई जुन चाहिँ यो हाम्रो मार्केटको होइन मेकर होस्, त्यसले पनि सक्दैन क्या अहिलेको बजारलाई, बुझ्नुभयो नि। अनि अर्को कुरा यहाँनिर खालि यो बजारमा चाहिँ ल यहाँ बजार घट्छ भनेर पनि हल्ला गरेर हुन्छ। अनि त्यसपछि क्लब हाउसमा होस् अरूतिर ल बजार बढ्छ है भनेर पनि हल्ला गर्ने उत्तिकै हुन्छन् होइन। तर यहाँनिर बुझ्नुपर्ने कुरा बुझेको पनि छन् सरहरू, मैले भन्नु पर्ने त होइन। यहाँनिर दुई साइडकै मान्छेहरू छन्, बढ्छ भन्ने पनि छन्, यहाँनिर दुईटामा एउटा त हुने नै हो। बढ्छ भन्ने धेरै भयो भने बढ्छ होइन, घट्छ भन्ने धेरै भयो भने नि घट्छ। तर त्यो चाहिँ हामीले यहाँनिर क्लब हाउसमा भनेर हुन्छ न त अरू मिडियामा कतै भनेर हुन्छ। त्यो कहाँ हुन्छ भन्दाखेरि बस त्यो बजारमा त्यो टिएमएसमा चाहिँ कारोबार कसरी हुन्छ, त्यहाँनिर मान्छे बेच्ने धेरै देखियो भने घट्छ होइन, किन्ने बढी भयो भने बढ्छ। त्यो चाहिँ त्योमा दुईवटा एउटा हुने हो। त्यही भएर यसरी यो यस्तो खालको बहस चाहिँ खासै गर्दा पनि यो राम्रो पनि होइन कि जस्तो चाहिँ मलाई।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर
सही हो।
हो, वास्तवमा चाहिँ नि कुरो के हो भने तपाईँहरू चाहिँ टेक्निकललाई चाहिँ साहित्य नबनाइदिनुहोस् है सरहरू है।
अब चार्टी सरको सुन्ने है कङ्गाल सर आज टेक्निकलमा।
साहित्य चाहिँ नबनाऊ है।
1950 आउने हो त चार्टी सर कहाँबाट देखि?
1950 कहाँ भने फेरि।
आउँदैन।
कति सुन्नु क्या, अघिदेखि
चार्टी सर पनि कति छ भने?
आउँदैन सर।
ए बाबा, आउँदैन भन्नेले आउँदैन भनौँ, किन आत्तिनु हो तेरिका।
गुरु एकचोटि चार्टी सरलाई धारण राख्न दिनु न, एकचोटि दिनु न त एकचोटि।
2163 त तपाईँको त एउटा 63 या 50 60 त यत्तिकै पनि तपाईँको चाहिँ नर्मल देखिन्छ होइन, एक लेभल त्यो ट्रेन्ड लाइनको हिसाबले त पनि लाटाले पनि देख्छ। यदि टेक्निकल खिच्नेहरूले
आउँदैन, यो देख्न पाइन्न।
पनि एक प्रकारको
अब भोलि 26/10लाई रिटेस्ट माथि।
हुन्छ सर, ठिक ठिक छ। विनोद सरलाई एकछिन बोल्न दिन्न सरहरू, के भन्ने, हामी आत्तिनु पर्दैन सर, कसैले भनेर तलमाथि जाने होइन, सबै कुरो सुन।
विनोद सरले त भनिसक्नु भयो त, 1950 आउँछ भनेर भनिसक्नु भयो। अब चार्टी सर अब भेरिफाई गर्न खोजेको के हो कुरा, के हो साँच्ची देखाउँछ कि के हो? अब हामी त
सम्झिने पानी चम्किने। ल ठिक छ, ठिक छ, ल।
चार्टी सर राख्नुहोस्।
डिस्टर्ब नगर्नु न यार अरू कसैले, हेत तेरी।
24
मेरो अलिकति प्रब्लम रहेछ, मैले च्याट गरेको छु। आउँदैन, आउँदैन।
स्ट्रङ छ यो, यसलाई तोड्ने बित्तिकै एउटा अर्कै प्याटर्नमा डेभलप हुन्छ यो। त्यो हुने बित्तिकै तपाईँको चाहिँ अनि वेब प्याटर्न अनि जति हाम्रो अस्ति हुँदै 1816देखि लिएर 3048सम्मको वेब 1 हुन्छ। त्यो वेब 2को फलिङ जो भनेको मैले त्यो वेब 2को फलिङको पर्सेन्टेज ल्याएर हेर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ 1950, 52, 60को आसपास चाहिँ तपाईँको चाहिँ त्यो कुराहरू आउँछ। र 2442 चाहिँ तपाईँको भेरी स्ट्रङ छ। त्यही हो। अब सकिन्छ भने 2442लाई स्ट्रङ बनाएर त्यहाँ निकाल्नुहोस् र अस्तिको 2800 काट्नुहोस्, त्यसपछि यो मेरो कुरो चेन्ज हुन्छ, यसमा चाहिँ एउटा अर्कै परिवर्तनको सिलसिला सुरु हुन्छ।
1942 चाहिँ जिन्दगी आउँदैन ल, ढुक्क भयो हुन्छ, अरू बोलौँ ल।
ठिक छ, 2442 चाहिँ भेरी भेरी इम्पोर्टेन्ट एरिया।
ठिक छ, विनोद सरको कुरो बुझियो। अब पटक पटक एउटै कुरो बोल्नु जरुरत भएन।
मार्केट चाहिँ बुलिस हो होइन, तर एक दुईवटा स्क्रिप्टहरू चाहिँ script wise चाहिँ बुलिस हो,
होइन, मार्केट टोटली त बुलिस हो, किनभने wave 1 and wave 2
यत्रा बुलिस।
किनभने कुनैलाई समस्या पर्यो भने सबैलाई हान्छ भन्ने चिज चाहिँ हुँदैन है, यो चिज चाहिँ बुझौँ।
अब 1942 नआइकन विनोद सर, विनोदजीसँग कुरा गर्दै ल, यो च्याप्टर क्लोज छोडिदियो।
म पनि कुरा सायद दिँदिनँ होला,
मार्केट चाहिँ बुलिस हो है।
पछि मात्रै उहाँसँग कुरा गर्ने।
म कुरा दिँदिनँ होला होइन। अनि मेरो एसआइपी इन्भेस्टमेन्ट हुन्छ केही एउटा लेभल पछि चाहिँ।
ल विनोद सर, अब 1942मा भेटौँला। अब तपाईँको कुरो बुझियो के, अब अरू साथीहरू बोलौँ न है।
ल।
ल विनोद सर, ल बाई बाई।
मार्केट चाहिँ बुलिस हो।
आर्मी सर त्यो 1942 त फेरि 3 दिनमा अर्कै सरेर अर्कै पोइन्टमा पुगिसक्छ, हामी जस्तो अन्धालाई थाहा नै हुँदो रहेछ।
42 होइन 52 भन्नु।
52 होइन, 2000मा तपाईँसँग भेट गरेँ ल, तपाईँलाई 50 पोइन्ट ग्रेस, चिन्ता नगर्नुहोस्।
मैले 2100, मैले एक सय थप्ने।
कुन जमानामा हो गर्ने चाहिँ 2000मा भेट गर्ने चाहिँ?
मार्केट
अर्को जन्म हो कि यही जन्म हो?
ब्याङ्किङ उन्नाइस सय बाउन्न भनेको क्या, ब्याङ्किङ 1952 भने जस्तो लाग्यो मलाई चाहिँ।
जाँड है क्या आज यार सबले।
अब क्रिसमस, मेरी क्रिसमस है सबैलाई।
ल ल।
ओके, Same to you.
Merry Christmas ल।
सब।
रमिता सर वा मुकुन्द सरले करेन्ट एफेयर लगाइसके। रमिता सर कहाँ जानुभयो?
मार्केट बुलिस, हामी फुलिस।
घुमन्ते सर, नयाँ वर्ष सुरु भयो, अब फेरि क्लब हाउस छोड्ने हो ल।
चाहिँ विज्ञ सर
छोडिदिनु, छोड्दैन, काम छैन क्लब।
वार्तालापहरू सकियो हो? विज्ञ सरहरूको सकियो कि अझै छ विज्ञ सरहरूको गर्नुहोस्।
सक्यो, तपाईँ बोल्नुहोस्।
चाहिँ कुरो के हो भने नि सरहरू, कोही चाहिँ आत्महत्या गर्नबाट बच्छु कि भनेर चाहिँ नि है, यहाँ सुन्नुहोस् त, सुन्नुहोस् त।
कङ्गालजी नडराउनु है धेरै। फेरि डबल
ओ मोड मोड साथीहरू, तल तल नवराज सर हुन्छ, तान्नु अरे माथि किन तान्दैनौ तिमीहरू डाम्ना हो भन्दै हुनुहुन्छ।
नवराज दाजु माथि आइसियो, आइसियो दाजु।
ल कता हुनुहुन्छ?
सुन्नुहोस् त, सुन्नुहोस् न।
हात दिनुहोस्, म तान्छु। कता हुनुहुन्छ खोइ? कता हुनुहुन्छ नौरा सर खोइ?
च्याटमा लेख्नु भएको छ क्या।
च्याटमा हेर्नु न।
च्याटमा लेखिरहनु भएको छ।
च्याटबाट तान्न सहिलो हुन्छ।
तान्नु रे हो हाम्रो नवराज दाइलाई मोडल के साह्रो उत्तानो परेको हो, मरै तान्दैन त।
ल आउनुहोस् आउनुहोस्, अब दाजु वरिष्ठ ल आउनुहोस्। ल तानी है, हेर्नुहोस् मैले तानेँ च्याटबाट। कता गुम्बातिर हुनुहुन्छ क्या हो सर?
को हो यो फेरि टाङमा टुङटुङ बजाउँदै?
चर्चको बेल बजा होला।
दिमागको
हाल्ला गरौँ।
कोही हो
घन्टी बज्यो, हेर्नुहोस्, तपाईँहरूको दिमागको घन्टी बज्यो।
स्क्रिप्ट वाइज हेरौँ है, स्क्रिप्ट वाइज हेरौँ, एउटा स्क्रिप्टलाई टार्गेट चाहिँ नगरौँ। सबै बिग्रिया कहाँ छ र? नेगेटिभ हुनु चाहिँ जरुरी छैन है, ब्याजदर एकदम कम छ।
त्यही त, अहिले यस्तो छ कि यो टाइममा बेचेर आत्महत्या गर्नबाट रोकिन्छु भन्ने तपाईँहरूलाई लागेको छ भने नि बजार चाहिँ नि 3500 पुग्दाखेरि आत्महत्या गर्ने बाटोमा चाहिँ तपाईँहरू पुग्ने हो कि सरहरू। तपाईँहरू 3000मा बेच भन्न नसक्ने छ 2400 अहिले बाई अहिले मार्केटलाई हेर्ने हो भने यो 2300 मुनि आइसक्यो मार्केट हो यो चाहिँ नि तपाईँहरू है।
सर्किट सरलाई कुरा गर्यो भने धर्केला बोलाएर खुइलायो भन्नुहुन्छ।
त्यति।
अब के बोल्ने होला, म त बोलिनँ है कङ्गाल।
ए घुमन्ते सर, त्यसरी नछोड्नु, तपाईँलाई छोड्नु पर्यो।
होइन, सर्किट सरले त सही भन्नुभएको छ त यहाँ त।
म तल गएर बसिदिन्छु, तपाईँलाई सजिलो लागि ल। मलाई नबोलाउन यार, मलाई
होइन,
होइन, सर्किट सरले
नबोलाउनु।
धर्केला ल्याएर यसले खुइलायो भन्नुहुन्छ है।
अस्ति पनि च्याटमा हो
च्याटमा गएर नि 1900 भन्न सक्यो।
आफूलाई फेरि
नङ्ग्याए भन्नुहुन्छ। बोलौँ सर, बोलौँ।
दाल में कुछ काला है भन्न खोजे होला मलाई होइन, म तल गएर।
यस्तो यस्तो बेलामा 1950 भन्ने धर्केलाई के भन्ने, म फुलमाला लाएर अबिर लाएर उ गर्नु।
होइन, मलाई पनि त्यो कुरो चित्त बुझेको छैन। यो कुन कुन हिसाबले भने त्यही म भर्खरै आएको थिएँ। अब तपाईँहरूले अब भइ नै सकेको कुरो नबोलौँ अब भन्ने हो। त्यस कारणले मलाई त्यो विषयमा त कुनै उ नै लागेको छैन मलाई त्यो तर्कै कोही कताबाट के हो त्यो त। अब मैले भनेको कुरा।
तपाईँहरूको कारणले मलाई विष्णु बस्यालको पनि सुन्न मन लाग्न छोडिसक्यो। मलाई यस्तो सुन्न मन लाग्छ विष्णु सरको।
ए, हुन्छ, म त तपाईँहरूको कुरा सुन्नु मन लाग्छ, त्यही भएर आउँछु होइन।
बरु कङ्गालजी केक काट्ने कुरा गर्नुहोस्। 3200को केक अब काट्ने कहिले हो?
होइन होइन, घुमन्ती सर, ए घुमन्ती सर, कुरो सुन्नु।
ए अँ
यदि 1950 पनि सुन्न मन लाग्दैन, 2240 पनि सुन्न मन लाग्दैन भने 6000को कुरा गरौँ, 4000को कुरा गरौँ, 3200को कुरा गरौँ, त्यो गरौँ न त।
हुन्छ।
गरौँ गरौँ।